कृषि वैज्ञानिक बताउने मदन राई यतिखेर बाल यौन दुराचारको विषयलाई लिएर हिरासतमा गएका छन्। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ। हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो हिजोका दिनमा मदन राईका जुन किसिमका अभिव्यक्तिहरू आउँथे, मैले चाहिँ नि 1000 भन्दा माथिसँग यौन सम्पर्क राखिसकेको छु भन्ने किसिमका उनका टिक्का टिप्पणी समाजमा अलिकति अतिरञ्जित हुन् कि भनेर प्रश्न चिन्ह मान्छेहरूले उठाउँथे, यतिखेर हिरासतमा पुगेका छन्। यो विषयलाई कसरी हेर्नु?
मैले पनि भर्खर सुने उहाँ हिरासतमा पर्नुभयो भनेर होइन। अब मैले चाहिँ उहाँलाई एउटा उहाँको पहिला पहिलाको अन्तर्वार्ताहरू हेर्थेँ मैले होइन। कृषि वैज्ञानिक हुनुहुन्छ क्यारे होइन, कृषि वैज्ञानिकै रूपमा चिनिया हो होइन। अब अहिले नयाँ घटनामा मुछिनु भएको रहेछ। सायद उहाँ कता अब पढाउनु पनि हुन्छ जस्तो लाग्छ हो
होइन, उहाँको एउटा शुभम फाउन्डेसन भन्ने खोटाङमा छ, उहाँले त्यो एउटा स्कुल सञ्चालन गर्नुभएको छ।
ए खोटाङमा।
त्यही स्कुलमा चाहिँ त्यहाँका विद्यार्थीहरूलाई भनौँ कक्षा कोठाभित्रै आफूले कपडा खोलेर गोप्य अङ्गहरू देखाउने गरेको जुन दृश्य सामाजिक सञ्जालमा आएपछि उहाँलाई हिरासतमा लिएको हो। यो विषयलाई चाहिँ कसरी?
त्यो भिडियो मैले हेरेको थिएँ होइन। अब त्यो विद्यार्थीहरूलाई त्यसो गरेपछि त प्रहरीले समाउनु स्वाभाविकै हो। अब उहाँले किन देखाउनु भयो मलाई थाहा छैन होइन। उहाँले अब त वैज्ञानिक भएपछि अब त उसले प्र्याक्टिकल रूपमै साँच्चीकै देखाइदिनु भयो कि के हो मलाई थाहा छैन। तर अब के भएर उहाँले चाहिँ के अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ मैले होइन। मैले उहाँ मेरा विद्यार्थीहरूलाई यौन शिक्षा दिएको भनेर भन्नुहुन्थ्यो होइन।
अहिलेको पेरिफेरीमा यौन शिक्षा के अपरिहार्य हो र उनले यो कदम चाले अथवा के हो खास?
अनि यौन शिक्षा अहिलेको विद्यार्थीहरूलाई एकदम अपरिहार्य नै छ।
तपाईँले यौनलाई कसरी बुझ्नुहुन्छ?
किनभने यो अलिकति खुलेआम बोल्न नसकेको हुनाले कैयौँ घटनाहरू घटिरहेछन् क्या। यौन शिक्षा दिनु एकदम जरुरी छ। तर यौन शिक्षा भन्दैमा त्यो नाङ्गै आफैले देखाइदिएर प्यान्टै खोलेर देखाइदिएर त कहाँ यौन शिक्षा भयो र होइन। न त्यो उहाँको फाउन्डेसन अथवा त्यसमा के भन्छ त्यो अनुसन्धान गर्ने के भन्छ नि इक्विपमेन्ट ल्याब जस्तो नभएर उहाँले
यो ल्याब जस्तो नभएर, ल्याबमा सामान नभएर आफ्नै सामान देखाउनु भयो कि भन्ने कुरा।
ल्याबमा सामान नभएर आफ्नै सामान देखाउनु भएको कि होइन। अब के हो थाहा छैन।
जस्तो यतिखेर नि सामाजिक सञ्जालमा दोहोरो टिका टिप्पणी भइरहेको छ। एकातिर भनौँ न यौन शिक्षाको लागि जुन किसिमको उनले प्रस्तुत गरेका छन् त्यो विषयलाई लिएर कतिपयले पशुपतिमा भएका नाङ्गा बाबाहरूसँग जोडेर यो टिका टिप्पणी बाहिर निस्किन थालेको छ। कसरी निहाल्नुहुन्छ?
अब नाङ्गा बाबा भने उनीहरू त धार्मिक रूपमा भए होइन। उनीहरू अब शिवरात्रिको बेलामा सबै नाङ्गा नाङ्गै देखिन्छन्। यौन शिक्षाको कमी म कहाँ देख्छु भने होइन, शिवरात्रिमा अधिकांश भिड हुनेको एउटा मुख्य आकर्षण होइन यी नाङ्गा बाबाहरू पनि हुन्। मैले त्यहाँ देखाएको हुन्छु होइन, महिला पात्रहरू अब छ्या अब छ्या हेरेर हुन्छ क्या, लुकी लुकी हेरेर हुन्छ।
लुकी लुकी भए पनि हेर्न छोड्दैनन् भन्ने कुरा।
त्यसलाई भनिन्छ यौन शिक्षाको कमी क्या। यौन शिक्षा दिनैपर्छ, स्कुल लेभलदेखि दिनुपर्छ। किनभने यौन शिक्षाको कमीले गर्दाखेरि कैयौँ बलात्कारको घटनाहरू घटिरहेछन् होइन। कैयौँ मान्छेहरू यौन दुर्व्यसनी भएको छन्।
हेरेसमेन्टमा परेका छन् भन्ने कुरा।
एकदमै एकदम त्यो हेरेसमेन्ट, डिप्रेसन त्यो भइरहेछ होइन। सेक्सको कुरा मलाई के लाग्छ भने होइन, 7, 8 कक्षादेखि नै होइन यौन शिक्षा दिनुपर्छ। सायद अहिले छ कि जस्तो लाग्छ, हाम्रो पालामा त थिएन। यदि अहिले छैन भने पनि राख्नुपर्छ क्या।
होइन, फेरि त्यसो भनिरहँदा त फेरि नाबालिकाको हिसाबको तर्क जाला नि, फेरि नाबालिकाको लागि त अर्को मुद्दा चल्छ नि, त्यो त भन्न मिलेन होला नि फेरि।
होइन, एउटा कुरो अलि नाबालिका हुँदाखेरि नाबालिका मात्रै कुरा नगरौँ, नाबालकको पनि कुरा गरौँ होइन। नाबालक नाबालिकाहरूले होइन त्यही बेलादेखि नै सेक्स सम्बन्धी होइन उहाँहरूलाई शिक्षा दिन सक्यो भने त्यो शिक्षाले पछि काम गर्छ नि त होइन। जस्तै अहिले त्यो हाम्रो के अरे पल्सा जेल पछि थाहा पायो, मैले त त्यही बेला थाहा पाएँ क्या। अहिलेको कानुन अनुसार 18 वर्षभन्दा मुनिको केटीहरू नाबालिका हुन्छन्, उनीहरूसँग राजी खुसी यौन सम्पर्क भए पनि त्यसलाई बलात्कार मानिन्छ भन्ने कुरो पल्सा जेल परेपछि म लगायत करोडौँ नेपालीले थाहा पायो नि त। यदि त्यो कुरा स्कुल कलेजमा हामीले पहिल्यै त्यो शिक्षा दिएको भए यस्तो घटना घट्दैन थियो नि त।
नागरिकता हेरेर मात्रै सम्बन्ध अगाडि बढाउनु पर्ने जस्तो समस्या देखिएको थियो नि त त्यो माहौलमा।
हो त, मतलब पल्साले यो चिज सिक्नको लागि हामीले पल्साको घटना हामीले कुर्नु पऱ्यो। पल्सा बिचरा 1 वर्ष जेल पर्नु पऱ्यो। यो केसले गर्दाखेरि अल नेपालले थाहा पायो नि त यो कुरो। भने मतलब यो चिज त पहिल्यै शिक्षा दिनु पऱ्यो नि त होइन। यो स्वास्थ्य मन्त्रालयको कमी कमजोरी देख्छु म चाहिँ।
भनेपछि मदन राईले न्याय पाउनुपर्छ भन्ने पक्ष हो तपाईँको के के खास?
अब उसले त्यो यौनाङ्ग मात्र देखायो कि के गर्यो, मलाई पुरा भिडियो चाहिँ मैले हेरेको होइन। उसले खोलेर देखाइदिएको चाहिँ मैले नि हेरेको होइन। त्यो चाहिँ अलिकति अति नै भयो लाग्छ मलाई होइन। विद्यार्थीहरूलाई होइन त्यसरी अब त्यो बुढो भइसकेको मान्छेले त्यसरी देखाउनु अलिकति उचित जस्तो चाहिँ मलाई लाग्दैन है।
किनभने उहाँको समयले पनि त्यो दिँदैन,
अनि यौन शिक्षा दिनु जरुरी छ। यौन शिक्षा दिने भन्दैमा होइन आफ्नै प्यान्ट खोलेर दिने हो भने यौन शिक्षा भनेर अब त्यसै भने त कुनै अब टिचरले के अरे विद्यार्थीलाई आऊ तिमीलाई म सेक्स सम्बन्धी जानकारी दिन्छु भनेर सब ऊ गर्दैला फेरि होइन, कुरो बिग्रिन्छ नि त।
कुरो बिग्रिन्छ। जस्तो
प्र्याक्टिकल गर्ने भन्दैमा सबलाई आफ्नै खोलेर देखाउनुपर्छ भन्ने जरुरी छैन, सिम्बोलिक रूपमा हामीले भन्न सक्छौँ होइन। अब त्यो प्र्याक्टिकलै गरेर देखाउने भयो भने त सबै खत्तम हुन्छ नि।
तर पनि नि हिजोका दिनलाई हामीले हेर्दाखेरि जस्तो पोखराको विषयवस्तुलाई लिएर पनि कतिपयले रेड लाइन सञ्चालन गर्नुपर्छ भने नेपालका विभिन्न ठाउँहरूमा रेड लाइन चाहिँ सञ्चालन गर्नुपर्छ है भन्ने किसिमका तर्कहरू राखिरहेका थिए एकातर्फ। अर्कोतर्फ मदन राईले पनि त्यही विषयको शिक्षा त दिइरहेका छन् नि, भनेपछि त यो एउटा चाहिने विषय नै हो।
Red light area अधिकांश देशमा हुन्छ, नेपालमा चाहिँ छैन होइन। अब यसमा मेरो खै यसमा के बोल्नु, खै चाहिन्छ जस्तो पनि लाग्छ, चाहिँदैन जस्तो पनि लाग्छ होइन। भयो भने अलिकति यो बलात्कारको घटनाहरू चाहिँ कम हुन्छ रेड लाइट एरिया भयो भने। जस्तै हामी फिल्मको कामले बम्बई जाँदाखेरि पनि होइन, अहिले त मुम्बई भन्छ होइन, मुम्बई जाँदा पनि त्यहाँ रेड लाइट एरियाहरू हुन्छ। थाइल्यान्ड त अब यस्तै चिजको लागि फेमस छ होइन।
Open space.
Bangkok भयो, कुनै युरोपियन कन्ट्री होस्, अमेरिकन कन्ट्री होस् होइन, जहाँ जाँदा पनि त्यस्तो ठाउँ हुन्छ।
तर पनि नेपालको कानुनले चाहिँ नमान्दो रहेछ होइन, किनभने हिजो भनौँ न मदन राई जेल जानु अगाडि उनले स्टाटस पनि लेखेका थिए, म यदि गलत भएछु र मलाई भनौँ न त्यो किसिमको मुद्दा लाग्ने भयो अथवा मलाई हिरासतमा राखियो भने म आत्महत्या गर्छु, म आफै मर्छु भन्ने किसिमका उनले तर्क राखेका थिए। तर हिरासतमा लियो नि, कानुनले नमानेको हो।
होइन, उहाँले भनेको कति कुराहरू ठिक छ, जस्तै रेड लाइट एरिया चाहिन्छ भन्नुहुन्छ नि उहाँले, सही हो क्या। तर अहिले अघोषित रूपमा अहिले पनि छ, अहिले पनि छ होइन। म कहाँ कहाँ छ अब भनेपछि म दुश्मनी हुन चाहन्न होइन। यहीँ काठमाडौँमै कैयौँ छ, छ्यापछ्याप्ती छ, घरै सिँगै घर लिएर रेड लाइट एरिया अघोषित चलाइ नै राखेका छन् होइन। त्यस्तो धेरै छन्, कैयौँ रेस्टुरेन्टहरू छन्, कैयौँ बारहरू छन् होइन। त्यहाँबाट सिधै केटीहरू लान पाइन्छ। त्यही त्यो होइन गुपचुप गर्दाखेरि होइन झन् त्यसमा डर हुन्छ कि, त्योभन्दा बरु एउटा रेड लाइट एउटा घोषणा गरिदिने कि। जस्तै अहिले होटेलतिर पनि होइन, अहिलेको हाम्रो प्रहरी आइजिबी आएपछि उहाँले हटाउनु भयो लाग्छ होइन। होटेलमा कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड उमेर पुगिसकेका त्यसलाई भेट्यो भने पनि चौकीमा लिएर गइन्थ्यो अरे क्या पहिला। त्यो भएपछि त उनीहरूको धेरै चिज बिग्रिने डर हुन्छ नि त, करियर बिग्रिन्छ, जे हुन्छ होइन।
केरियर बिग्रियो होइन, परिवार समाज बिग्रियो भन्ने किसिमको तर्क।
जस्तै मेरै एउटा साथी त्यसरी परेको छ क्या, अहिलेसम्म डिप्रेसनमा छ। उनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, बिहा हुनेवाला पनि थियो, मैले त बिहा गरेर हुन्थ्यो अब त होइन। तर त्यो बेला के भने मिडियामा आइदियो, त्यो मुख छोपे नि चिन्ने मान्छेले चिनिहाल्छ नि होइन। अनि यसरी एउटा चिज होइन, त्यो होटलमा यदि उमेर पुगेका मान्छेहरू हुनुहुन्छ भने होइन, यो चिज नै बोल्नु भएको थियो कि मदन राईले। पहिला मैले उहाँको इन्टरभ्यू हेरिरहन्छु म होइन, कहिलेकाहीँ रमाइलो लाग्छ, कहिलेकाहीँ ज्ञान गुणका कुरा पनि बाँड्नुहुन्छ उहाँले होइन। कहिलेकाहीँ मेरो 1000 जनाभन्दा बढीसँग यौन सम्पर्क भइसक्यो नि भन्नुहुन्छ, हुन पनि सक्छ है फेरि। अनि के अरे यो कुरामा जस्तै होटलमा यदि उमेर पुगिसकेका मान्छे त्यहाँनिर भेटिन्छ भने किन सघाउने? यो त एकदम यो व्यक्तिगत अधिकार खोसे जस्तो लाग्छ मलाई होइन। तर अहिलेको आइजिबीले यो चिज चाहिँ हटाउनु भयो अरे भन्ने एकचोटि कता कता न्युजमा सुनेको थिएँ, हो कि होइन मलाई थाहा छैन।
हट्यो भने राम्रो हुन्थ्यो भन्ने पक्षमा तपाईँ?
हट्यो भने राम्रो हो नि, नाबालिकाहरूलाई लान पाएन, नाबालकलाई लान पाएन। यहाँ खालि नाबालिका मात्र भनिन्छ, नाबालकहरूलाई पनि लान्छ क्या। यहाँ सुनबुढीहरू धेरै छन् अहिले नेपालमा। सुनबुढीहरूले न लोग्नेहरू विदेशमा मरी मरी पसिना चुहाई चुहाई काम गरेर आउँछन्, सुनबुढीहरू यहाँ ठिटा खोजेर होटल होटल पुगेर आउँछन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ।
भनेपछि मन मिलेर कोही बस्न चाहन्छ भने बसोस् भन्ने तपाईँको तर्क।
नाबालक नाबालिकालाई जोगाउनु पर्यो। मन मिलेर जान्छ भने मदन राईले भनेको चाहिँ ओपन छोड्दै नि हुन्छ, र रेड लाइट एरिया खोल्दा पनि फरक चाहिँ पर्दैन।
तर पनि उहाँले दिएका अभिव्यक्तिहरू हामी सुन्छौँ होइन, हेर्छौँ। उहाँले चाहिँ यो दिशा पिसाबलाई पनि खेर जान दिनु हुँदैन, यसलाई सङ्कलन गरेर राख्नुपर्छ भन्नुहुन्छ। कतिपयले यो स्वास्थ्यसँगको कुरालाई यो फोहोर चिज हो भनेर पनि तर्कहरू राख्छन्। कसरी मिलाउने, त्यसबाट मल बनाउने, त्यसबाट के, उहाँले ती आइडियाहरू त्यहाँ सेयर गर्नुहुन्छ होइन।
सङ्कलन गर्ने चाहिँ किन? त्यो त ठिकै हो त।
उहाँले भनेको कुरा राम्रै। जस्तो भनौँ न यो अहिलेको समयमा उहाँलाई
किनभने मल, यो अर्ग्यानिक मल भनेको कस्तो हुन्छ भने अहिलेको नेताहरू, अहिलेका पार्टीहरूले होइन हामीलाई यस्तो यस्तो मल ल्याइदियो कि होइन, रासायनिक मलहरू मेरो बारीमा अथवा मेरो खेतमा पहिला जे जे फल्थ्यो, जसरी फल्थ्यो अहिले फल्दैन।
मेरै बारीमा पहिला होइन कागती फल्थ्यो, सुन्तला फल्थ्यो, केरा फल्थ्यो होइन, ज्यामिर निबुवा अनेकौँ के झिझरी भन्ने भयो, त्यो यस्तो तरकारीहरू हुन्थ्यो होइन। अहिले केही पनि फल्दैन। त्यो के भने होइन वर्षौँदेखि हामीलाई होइन त्यो झुर कहीँ नबिकेका मलहरू हामीलाई ल्याएर दियो, यहाँ बाँडिन्थ्यो कि नेपालमा। त्यहाँदेखि कुरी कुरी लाइन लागेर महिनौ लाइन लागेर हामीले त्यो मल ल्याएर हाल्थ्यौँ। हुँदा हुँदा हाल्दा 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 अहिले हाम्रो बारी नै बन्जर भइसक्यो, खेतबारी। त्योभन्दा मदन राईले भने जस्तै होइन, मान्छेको दिसा पिसाब मात्र होइन, गाई बस्तुहरू हुन्छ, त्यो हुन्छ होइन, त्यो हाल्दाखेरि पहिला हाम्रो खेतबारीहरू हराभरा हुन्थ्यो। अहिलेका नेताहरूको यो दुई नम्बरी धन्दाले गर्दाखेरि खेतबारी समेत बन्जर बनाइसक्यो। युवा युवतीहरू त विदेशमा बेच्या बेचै छन्, काम गर्ने मान्छे कोही पनि छैन। काम गर्ने मान्छे भएको घरमा पनि अहिले फल्ने केही पनि छैन क्या।
तर हामीले सरसर्ती हेर्दा नि उनी एउटा कृषि वैज्ञानिक हुन्, उनीले त त्यो काउली देखाउनु पर्ने, यौन शिक्षाको नाममा आफ्ना सरसामान पो देखाउन थालेछन्।
त्यही त,
अलि हाँसी मजाको जस्तो भएन के छ?
त्यो चाहिँ मलाई अचम्म लाग्यो। कृषि वैज्ञानिकले देखाउनु पर्ने चाहिँ त्यही नै हो। यो मल हाल्यो भने यो तरकारी यो राम्रो हुन्छ होइन, यो बोट यो अथवा यो बिउ हाल्यो भने यो बिउले चाहिँ राम्रो खाद्यान्न उब्जनी हुन्छ, त्यो सिकाउनु पर्ने उहाँले अर्कै बिउको सिकाउनु थाल्नु। त्यो कुरा त्यहाँ अलिकति अप्ठ्यारो त्यहाँनिर भयो
भनेपछि अलिकति गलत भयो। भनेपछि हामी अन्त्यमा छौँ, यो विषयलाई मैले धेरै लम्ब्याउन पनि चाहिनँ होइन, किनभने यो अनुसन्धानको पाटोमै छ।
हो नि।
अब कतिपयले होइन उहाँलाई चाहिँ भनौँ न जेल सजाय नै हुनुपर्छ भनेर तर्क राखिरहेका छन्, के भन्नुहुन्छ अन्त्यमा?
त्यो त नेपालको कानुन अनुसार के छ यसमा व्यवस्था होइन, त्यही अनुसार हुने होला। अब जेल सजाय हुन्छ कि अथवा उहाँले जेल सजाय हुँदैन कि अथवा भए पनि उहाँले पावर लगाएर छुट्नुहुन्छ कि। नेपालमा त ज्यानमारहरू त छुट्छन्, उहाँले त त्यही आफ्नै हतियार देखाएको त हो नि,
तर भनौँ न त्यो जुन शुभम फाउन्डेसनका अहिले निर्देशक सूर्य राई पनि यौन दुर्व्यवहारकै केसमा फेरि तानिएका छन्।
छुट्न नै सक्छ।
यो त्यहाँ भए जति सबैजना यौन दुर्व्यवहारसँग किन यो यौन शिक्षाले गर्दा हो यो
त्यो हो र उहाँले जसले जसको काम हो त्यही काम गर्दा राम्रो। उहाँ कृषि विशेषज्ञ भएपछि उहाँले कृषि सम्बन्धी नै काम गरे नै अझ बेटर हुन्छ, मेरो आफ्नो सल्लाह सुझाव चाहिँ
मान्छे गलत ठाउँमा हात हाल्नुभयो भन्ने तर्क तपाईँको लाग्यो।
गलत ठाउँमा। अहिले उहाँले जस्तै उहाँको एउटा अनुभव जस्तै 1000 भन्दा बढीसँग यौन सम्पर्क गरेको छु भनेर उहाँले भन्नुभएको छ नि, त्यो हिसाबले उहाँले आफ्नो अनुभव साटेको पनि हुनसक्छ होइन। तर अनुभव साट्ने भन्दैमा त्यो नाङ्गै चाहिँ नभनिदिनु होला, मेरो सुझाव त्यही हो।
हस् जय सर, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।